मैले मेरो किबोर्डबाट चाहिँ you press गरेँ, यु भी जस्तो देखिएछ तर यु अम्ब्रेलावाला यो you press गरे पछाडि चाहिँ मैले सेप बनाउन पाउँछु। जस्तै मैले you press गरेँ, अब मैले यहाँनिर चाहिँ एउटा रेक्टेङ्गल बनाएँ। अब एउटा नयाँ मैले पत्ता लगाएको कुरा चाहिँ के हो भने, जस्तै मैले मेरो किबोर्डबाट 1 थिचेँ भने यसको ओपासिटी त्यही अनुसारको कम हुँदो रहेछ, 2 थिचेँ भने अलिकति बेसी ओपासिटी बढ्दो रहेछ। त्यसरी नै तपाईँले आफ्नो नम्बरको किबोर्डको चाहिँ 1 2 3 4 5 6 7 8 9 गर्दै 0सम्म गर्न मिल्दो रहेछ। यदि 0 राख्नुभयो भने चाहिँ ओपासिटी तपाईँको फुल भयो, 9 राख्नुभयो भने अलिक कम भयो, 7 राख्नुभयो भने त्यही अनुसारको भयो। अब योभन्दा अगाडि चाहिँ तपाईँले कसरी गर्नुहुन्थ्यो मलाई थाहा थिएन। म चाहिँ के गर्थेँ भने जस्तै मैले सेप बनाएँ, यदि मलाई यसको ओपासिटी घटाउनु छ भने चाहिँ म यो जुन लेयर प्यानल छ यतातिर जान्थेँ अनि जुन यो ओपासिटी लेखेको छ यसमा मैले क्लिक गरेर यसरी चाहिँ ड्र्याग गर्दै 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 यसरी चाहिँ मिलाउँथेँ। अब जहाँसम्म मलाई लाग्छ यसरी म्यानुअली मिलाउनुभन्दा तपाईँले चाहिँ आफ्नो किबोर्डको चाहिँ 1 2 3 4 त्यसरी प्रेस गर्दाखेरि चाहिँ तपाईँलाई निकै सजिलो हुनसक्छ। यो त थियो अलिकतिकै एक्स्ट्रा टिप। अब हामी जाऊँ हाम्रै डिजाइनतिर। आजको यो डिजाइन चाहिँ मलाई एकजना प्याकेज लिनुभएको कस्टमरले नै बनाइदिने रिक्वेस्ट गर्नुभएको थियो। उहाँले मलाई यसको आफूले बनाएको पिएसडी दिनुभएको थियो, मैले त्यसैमा रिमेक गरेर चाहिँ यो एउटा भिजिटिङ कार्ड बनाएको। यो भिजिटिङ कार्डमा चाहिँ डाउनलोड गर्न त यहाँनिर छँदैछ, त्यो एरोवाला आइकन यहाँदेखि डाउनलोड गर्दा भइहाल्यो। यसमा चाहिँ फुल्ली एडिटेबल छ। जस्तै तपाईँले यहाँबाट इमेज पनि रिप्लेस गर्न मिल्छ, यो सेपको पनि तपाईँको जुन यो दुईवटा सेप छ यसको पनि तपाईँले कलर चेन्ज गर्न मिल्छ, यो सेपको पनि मिल्छ, यहाँ पनि मिल्छ, जस अनि यो पनि मिल्छ। समग्रमा भन्नुपर्दा टोटल्ली इच एन्ड एभ्री कुराहरू चाहिँ एडिटेबल छन्। अब यसलाई डाउनलोड गरेर हेरौँ है त। डाउनलोड गर्नको लागि मैले अघि पनि भनिहालेँ, यो जुन तीर जस्तो आइकन छ तपाईँले त्यहीँनिर क्लिक गर्नु पर्यो। हो, यहाँनिर यहाँ क्लिक गर्ने बित्तिकै यो डिजाइन तपाईँको डिभाइसमा इजिली डाउनलोड हुन्छ। अब इन्टरनेट स्पिड कस्तो छ त्यसमा पनि भर पर्छ। यो धेरै साइजको छैन, 23 MB मात्रै रहेछ, सजिलै डाउनलोड भइहाल्छ। त्यस पछाडि त्यो फाइल जहाँ डाउनलोड भएको छ म त्यहीँनिर गएँ, त्यसलाई अनि मैले राइट क्लिक गरेँ अनि ओपन विथमा क्लिक गरेँ। त्यस पछाडि आफ्नो फोटोसप भर्जनमा यो डिजाइनलाई ओपन गरेँ। अब यसको सबै लेयर शुद्धै आयो, यहाँनिर हेर्नुहोस् त, यहाँ सबै लेयर छ। र हाम्रो प्याकेजमा तपाईँले जुनसुकै डिजाइन लिए पनि सबैभन्दा सुरुमा तपाईँले यो डिलिट डिस लेखेकोलाई चाहिँ आँखा चिम्लेर यो आँखा जस्तो आइकनमा क्लिक गरिदिनुहोस्। त्यति गरे पछाडि माथिको यो आइकन हराउँछ। अब मैले अघि तपाईँलाई सुरुमा पनि भनेको थिएँ, यसको इच एन्ड एभ्री कुरा एडिटेबल हो, यो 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 सबै एडिटेबल हो। म अब यसको सेपको कलर चेन्ज गर्नको लागि चाहिँ केही गर्नु पर्दैन, सेपमा चाहिँ डबल क्लिक गर्ने। जस्तै मैले सेपमा यहाँ क्लिक गरेँ, अब यसको यो लेयर प्यानलमा गएँ अनि मैले डबल क्लिक गरिदिएँ। अब यहाँबाट चाहिँ मैले आफ्नो आवश्यकता अनुसारको कलर मैले चुज गर्न सक्छु। अब यदि तपाईँको डिजाइनमा चाहिँ यसरी नै फन्ट मिसिङ भएको छ, जस्तै यसरी नै पहेँलो बत्ती बलेको छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो प्याकेजबाट 7000 भन्दा बेसी फन्ट कलेक्सन थियो, त्यो तपाईँले सबै इन्स्टल गरिसक्नु भएको छैन, त्यही भएर यस्तो प्रब्लम आएको हुनसक्छ। तपाईँले सबै फन्ट इन्स्टल गर्नु पर्यो। यदि तपाईँले गर्नुभएको छैन र लिङ्क भेटाउनु भएको छैन भने पनि यो भिडियोको डिस्क्रिप्सनमा भएको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई लिङ्क दिइहाल्छु। अब यसको कलर चेन्ज गर्दै थियौँ हामीहरू, जस्तै यो कलर चेन्ज भयो, सबै नै कलर चेन्ज हुन्छ। तपाईँले प्र्याक्टिसको लागि पनि यो डिजाइन युज गर्दा हुन्छ, सबै थोक नै यसमा गर्न मिल्छ। अब टेक्स्टको पनि मैले कलर चेन्ज गर्न मिल्यो यसरी। म यसलाई एकदम छिटो छिटो गरिरहेछु, यसो एउटा नयाँ लुक्समा जाओस् भनेर। अब हेर्नु न, त्यही कलरले कति धेरै फरक पारिरहेछ। ल, यसरी तपाईँले सबै कलर चेन्ज गर्न मिल्यो। अब टेक्स्ट एडिट गर्न त केही पनि छैन, सिम्पली टेक्स्टमा डबल क्लिक गर्ने, यो एडिट भइहाल्छ यसरी। अब तपाईँलाई जे मन लाग्छ त्यही तपाईँले लेख्न सक्नुभयो। अब तपाईँलाई अलिकति गाह्रो चाहिँ कहाँनिर हुनसक्छ भने यो फोटो चाहिँ कसरी चेन्ज गर्ने त, यसमा तपाईँलाई अलिकति समस्या हुनसक्छ। फोटो चेन्ज गर्नको लागि सबैभन्दा सुरुमा यो फोटोमा क्लिक गर्नु पर्यो। यहाँ क्लिक गर्ने बित्तिकै अटोमेटिकली यो रातो कलरको चाहिँ इमेज लेखेको ग्रुपभित्रको जुन लेयरमा मैले क्लिक गरेको त्यही लेयरमा जान्छ। यदि गएन भने चाहिँ तपाईँले यो भागमा एकचोटि हेर्नु पर्यो। यो भागमा चाहिँ तपाईँको अटो सेलेक्ट र लेयरमा क्लिक भएको हुनु पर्यो। भन्न खोजेको यहाँनिर यो अटो सेलेक्टमा क्लिक भएको हुनु पर्यो र यहाँ चाहिँ ग्रुप होइन लेयर हुनु पर्यो है त। जस्तै मैले यहाँ क्लिक गरेँ, अटोमेटिकली त्यही लेयरमा गयो। अब मैले राख्न चाहेको इमेजलाई चाहिँ ठ्याक्कै त्यो पुरानो इमेजको मुनि राख्नु पर्यो। जस्तै यो इमेज हो भने यसलाई मैले मेरो प्रोजेक्टमा ल्याएँ। जस्तै यहाँनिर छ डिजाइन, यो हो हाम्रो नयाँ फोटो, लेयर 2 लेखेको हो पुरानो। अब मैले नयाँलाई चाहिँ ड्र्याग गरेँ बिस्तारो अनि ठ्याक्कै पुरानोको मुनि राख्थेँ। अब पुरानोलाई चाहिँ मैले आँखाको आइकनमा क्लिक गरेर हाइड गरिदिएँ। अब मैले कन्ट्रोल टी प्रेस गरेँ र मैले आफ्नो आवश्यकता अनुसार यो फोटोलाई सेट गरेँ। अब यसरी चाहिँ तपाईँले यो भिजिटिङ कार्डलाई आफ्नो रिक्वायरमेन्ट अनुसार कलर पनि चेन्ज गर्न सक्नुहुन्छ अनि पिएनजीहरू पनि यो सबै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। कतिपय साथीहरूको क्वेसन एउटा के पनि हुन्छ भने सर तपाईँले त धेरैजनालाई प्याकेज बेच्नुहुन्छ अनि डिजाइनहरू जुधेर समस्या हुँदैन भन्नुहुन्छ। जुत्दै जुत्दैन नि, कसरी जुत्छ? जस्तै यो डिजाइन हेर्नुहोस् अनि यो डिजाइन हेर्नुहोस्। अझै मैले त यसमा खासै केही चेन्जेस गरेकै छैन। जस्तै मैले अटोको ठाउँमा अर्को कुनै कार रिजर्भको ल्याइदिन सक्छु वा अरू केही चेन्ज गर्न सक्छु। जस्तै यो विश्वकर्माको ठाउँमा मैले लोगो ल्याइदिन सक्छु वा यो टेक्स्टलाई मैले सिम्पल खाले पारेर चाहिँ यसलाई सेतो कलरमा पारिदिन सक्छु। मैले त तपाईँलाई एउटा यसो बाटो दिएको हो, तपाईँको मैले 60% समय बचाइदिएको हो, बाँकीको 40% भनेको तपाईँले कसरी सोच्नुहुन्छ, तपाईँमा कतिको क्रिएटिभिटी छ, यो कुराहरूले चाहिँ डिटरमाइन गर्छ।